सो आउनुहोस् फ्रेन्ड्स, हामी जानिराखौँ कि हाम्रो फोटोको ब्याकग्राउन्डको वान क्लिकमै चाहिँ ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने। सबभन्दा पहिले यहाँ गुगल खोल्ने, गुगल सर्चमा गएर टाइप गर्ने रिमुभ बिजी। रिमुभ बिजी यसो टाइप गरेर हामीले इन्टर गर्दा यस्तो चाहिँ सर्फेस आउनेछ। त्यसको साइट खुल्नेछ। साइट खोलिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अपलोड इमेज। अपलोड इमेज क्लिक गरिसकेपछि अब डाइरेक्ट त्यो ग्यालरी खुल्छ हैन। ग्यालरीबाट हामीले कुनै एउटा फोटो सिलेक्ट गर्ने, जसरी मैले आफ्नो एउटा फोटो सिलेक्ट गर्दैछु। यहाँ सिलेक्ट गरिसक्यो, अपलोडिङ हुँदैछ। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मेरो फोटोको ब्याकग्राउन्ड एकदमै चाहिँ गायब भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो मेरो चाहिँ रियल फोटो हो र ब्याकग्राउन्ड चाहिँ निकालेको चाहिँ फोटो यस्तो हो। यसरी तपाईँ यहाँ चाहिँ प्रिभ्यूमा चाहिँ सिलेक्ट गरेर त्यसको क्वालिटी चेन्ज गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ यति दिइरहेछ क्वालिटी, तपाईँले यसलाई चाहिँ बढाएर पनि डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ भिडियो लास्टसम्म हेर्नु होला फ्रेन्ड्स। यहाँ हेर्न सक्नुहुन्छ त्यसको चाहिँ हाम्रो ब्याकग्राउन्ड चेन्ज गरेको चाहिँ फोटोको चाहिँ फेरि अर्को ब्याकग्राउन्डको साथमा चाहिँ पनि फोटो हामीले डाउनलोड गर्न सक्छौँ यहाँबाट। यहाँ हेर्न सक्नुहुनेछ धेरै किसिमको चाहिँ ब्याकग्राउन्डहरू चेन्ज गरेर चाहिँ आफै बाई डिफल्ट क्रिएट भएको छ। यहाँ जसरी म अहिले एउटा फोटो डाउनलोड गरेर तपाईँलाई हेराउनेछु। यो हेर्नुहोस्, मेरो फोटोको ब्याकग्राउन्ड चाहिँ बाई डिफल्ट त्यो साइटले आफै चेन्ज गरिदिएको छ। यसलाई हामीले डाउनलोड गर्न पनि सक्छौँ। डाउनलोड गर्नको लागि यहाँ डाउनलोडमा क्लिक गरेपछि यहाँ प्रिपेरिङ इमेज फर डाउनलोड, त्यसपछि फोटो डाउनलोड हुन्छ। तपाईँ डाइरेक्ट यहाँबाट सेयर पनि गर्न सक्नुहुनेछ। मेरो फोटो डाउनलोड भइसकेछ, अहिले म खोलेर देखाउँछु तपाईँलाई। र हाम्रो चाहिँ यो पिएनजी फोटोमा चाहिँ त्यो ब्याकग्राउन्ड चेन्ज भइसकेपछि हाम्रो पिएनजी फोटो हुन्छ जुन मेनमा हुन्छ, त्यसलाई पनि डाउनलोड गर्नको लागि डाइरेक्ट डाउनलोडमा क्लिक गर्न सकिन्छ। यो दुईटै फोटो मैले डाउनलोड गरिसकेँ, अब खोलेर देखाउँछु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो मोबाइलको ग्यालरीमा यसो पिएनजी फोटो डाउनलोड भएको छ जसको ब्याकग्राउन्ड चाहिँ छैन। अब यो एउटा स्टिकर जस्तै भएको छ। अब यो स्टिकरलाई जस्तो सुकै चाहिँ फोटो ब्याकग्राउन्ड हालेर एडिट गर्न सकिन्छ। अर्को चाहिँ already by default background change भएको फोटो म देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, हामीले केही गर्नु पर्दैन, मात्रै फोटो हालेर चाहिँ त्यसमा डाउनलोड मात्रै गर्नुपर्नेछ। यसरी चाहिँ हाम्रो फोटोको ब्याकग्राउन्ड चेन्ज हुन्छ र त्यो फोटो तपाईँ पिएनजीमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। र यसलाई अब म के गर्छु, यसको एप्लिकेसन पनि छ, तर एप्लिकेसन राख्दा हाम्रो मोबाइलको चाहिँ मेमोरी फुल हुन्छ, त्यही भएर मैले सर्टकट मात्रै क्रिएट गरेर राख्छु। यहाँ हेर्न सक्नुहुन्छ, एड गरिसकेपछि हाम्रो त्यो डिस्प्लेमा गएर बस्छ। त्यसको हामी डाइरेक्टली त्यहीँबाट खोलेर चाहिँ कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। त हजुर, यो आजको लागि यति नै। अर्को भिडियोमा हामी फेरि मिल्नेछौँ। तबसम्मको लागि धन्यवाद।